अब देखेन। माना तोया अब तर तोया बदेन पक्का पक्का।
नमस्कार सम्पूर्णलाई। आज चाहिँ भोलि चाहिँ हाम्रो दिदी
ऋतु भनौँ न, अब उहाँको आज खासै त्यस्तो यो उमेर त थिएन, तर उहाँ एकदमै नराम्रो रोगले गर्दाखेरि उहाँ चाहिँ अहिले यो संसारमा हुनुहुन्न, उहाँ छोडेर चाहिँ गइसक्नुभयो। तर म यो अब काउसतीमा आउँदा चाहिँ सबैलाई चाहिँ अब मलाई चाहिँ देखेर मेरो छामाको धेरै याद आयो। मैले
घर के अरे उसबाट काउसतीबाट फर्केर लो बेसी सहरमा टमाटर
टमाटर बाँड्दैछ काशीले, हेर्न। सुन्तला बाँड्यो, केरा बाँड्यो, टमाटर बाँड्यो, अब चाहिँ चामल बाँड्दैछ। अब अनादि चामल भन्ने।
अनादि चामल, आरो बेला पनि फोर सो आला नि तिनी छिबी सो लाब बिम्यो त अरे। मान्छे कुमा बज्या कहाँ पिनौ मैन। अब देखेन। माना तोया अब तर तोया बदेन पक्का पक्का नभल नभल। हजुर उला सेमा प्रेन्ट तले करा करा प्लास्टिक। आन्सा सुम्या। आग्यो। आमै आमै सेवा। ए आइ ना सर्वम आमै ngaar त म ननकला बिद ननकला nga ngaar त।
नमस्कार सम्पूर्णलाई। आज चाहिँ भोलि चाहिँ हाम्रो दिदीहरू लमजुङतिर फर्किँदैछ र केही समय पहिला हाम्रो आसकुमारी दिदी बित्नुभएको थियो र कान्छी भान्जी चाहिँ ठ्याक्कै हाम्रो दिदी जस्तो अनुहार ठ्याक्कै छ। त्यसैले सबैले बितेर गएको दिदी जस्तो सबै हामीले काशीलाई चाहिँ स्याहार गरिरहेको छ। हुन पनि हाम्रो बितेर गएको स्वर्गमा छ हाम्रो आस कुमारी दिदी। अनुहार, फेस र उहाँको बानीहरू सबै दिदीसँग मिल्छ, त्यही भएर सबैले त्यही भन्नुभयो र आज चाहिँ जब बितेर गइसकेको दिदीसँग धेरै नाता जोड्ने कारणले सबैले उहाँलाई अहिले स्याहार गरिरहेको छ। र भोलि बिहान उहाँहरू बेसीसहरसम्म जाने गाडी रिजर्भ भइसकेको छ। भोलि चाहिँ उहाँहरू मर्स्याङ्दी गाउँपालिका 4 र 5 हाम्रो दिदीहरू उहाँ जानुहुन्छ। उहाँहरूको अग्रिम शुभयात्रा पनि भन्न चाहन्छु। ल काशी एकदम स्याही छ। हाम्रो आसकुमारी दिदी जो अहिले बितेर स्वर्गमा गइसक्नु भएको छ, तर उहाँको फेससँग हाम्रो काशी भान्जीको फेस मिलेको कारणले सबैले एकदम सबैले बाबै बाबै हाम्रो बितेर गएको दिदीको जस्तै फेस छ भनेर भन्नुभएकोले आज स्याही गरिरहेको छ सबैले। स्याही सबैको आशीर्वाद छ, सही सलामत, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हुन्छ हुन्छ हुन्छ
94 वर्ष पुगेका आमाले पनि स्याही गरेर आशीर्वाद दिइरहेको छ।
ल बचेको आशिक बेसरी लाग्ने भन्दा खै बसे।
मैले त होइन, हाम्रो काशीलाई भेट्न पाउँदाखेरि एक त उहाँको यो भेटले उहाँ मेरो बहिनी तकरिबन 2 वर्ष भयो, 3 वर्ष, हामी 4 भाइमध्येको एउटै बहिनी सबभन्दा उहाँ नै पहिला जानुभयो। फेरि ठ्याक्कै त्यो बहिनीको अनुहार, फेस र स्वभावहरू ठ्याक्कै भान्जीसँग छोडेर जानुभएको रहेछ। अनि यहाँको त यो हाम्रो कौशली नवलपरासीको कौशली इलाकामा त हाम्रो बहिनीलाई नचिन्ने धेरै थिएन होला, तर सबैले आज भान्जीलाई देख्दाखेरि त्यही हाम्रो मेरो बहिनीलाई एकदम मिस गरिरहेको, सम्झना गरिरहेको र हामीलाई त पुरा सुरुको दिनमा देख्दाखेरि पनि कस्तो कस्तो फिल भएको। त्यसले गर्दा पनि यो एकदम अवसर हामीलाई भगवान्ले दिएको। ल सुरु सुजक थियो क्यारो कैला बडा गर्ने हो बाजी लु लु थिएन हो। यति त कहाँ खान सक्ला र यार।
पर्दैन। ल।
4 वर्ष हाँसो के यो।
ल धन्यवाद है। ल बजे, आमा, मेरो मामाहरू, छ्यामाहरू, विशेष बजे माइजूहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले अघिको मामाले पनि भनिसक्नुभयो, यति धेरैजनाले मलाई स्याइ स्याइ गरिदिनु भएको छ। अब के भन्छ, अब हिन्दी कुरामा चाहिँ अब नजर नलागोस् भनेर भन्छ। अब हाम्रो उसमा चाहिँ तम्किर चाहिँ तबिम मिलाइदिई अब नराम्रो उस हुन्छ कि भनेर रे। एउटा कुरा भन्नुपर्दा चाहिँ मैले पहिला पनि सुनेको थियो, तिम्रो फेसको मान्छे चाहिँ कावासतीमा छ, तिम्रो को हो भन्ने चाहिँ सुनेको थिएँ है। अनि छ्यामा हो रे, छ्यामा हो रे भनेको चाहिँ सुनेको थिएँ होइन। तर यहाँ आएर अरूभन्दा नि मलाई चाहिँ अब सबैजनाले चाहिँ मलाई चाहिँ तिमी आसकुमारीको को हो को हो भनिराख्थ्यो। अनि त्यस्तो भनिराख्दा चाहिँ मामालाई नि कति गाह्रो हुन्थ्यो। अस्ति बाबुहरूले नि कस्तो मेरो बजे जस्तै रहेछ, जो भेट्यो नि अस्ति तागनी टोलमा गएको जसले त्यो छेत्री बाहुन टोलीले सबैले के जसले भेट्यो नि
के अरे
को हो को हो भन्ने बिचरा मेरो छ्यामा चाहिँ अल्पकालीन मृत्यु भनौँ न। अब उहाँको चाहिँ खासै त्यस्तो यो उमेर त थिएन, तर उहाँ एकदमै नराम्रो रोगले गर्दाखेरि उहाँ चाहिँ अहिले यो संसारमा हुनुहुन्न, उहाँ छोडेर चाहिँ गइसक्नुभयो। तर म यो अब कावासतीमा आउँदा चाहिँ सबैलाई चाहिँ अब मलाई चाहिँ देखेर मेरो छ्यामाको धेरै याद आयो। मैले गर्दा मामाहरूलाई, छ्यामाहरूलाई, सबैजनालाई अलिक गाह्रो परे जस्तो नि लाग्यो। एउटा वंशानुगुण हो कि खै के हो के हो है, सबैजनाले मेरो बोली पनि सबै मिल्छ अरे, मेरो हाउभाउ, मेरो फेस सबै मिल्छ अरे। हुन त मेरै छ्यामा हो, वंशानुगुण भइसक्यो, नमिल्ने कुरै भएन। तैपनि अब म आउँदा चाहिँ बिचरा उहाँहरूलाई चाहिँ अलिकति कस्तो बिर्सिसकेको घाउलाई चाहिँ फेरि कोट्याएको जस्तो भयो है। एकदमै खुसी पनि लाग्यो। अनि सबैजनाले अब फेस मिल्छ मिल्छ भन्दा चाहिँ एकदम खुसी लाग्यो। उहाँ चाहिँ अब यो गाउँठाउँमा चाहिँ एकदमै नाम चलेको, सबैले एकदमै मानेको व्यक्तित्व हुनुहुन्थ्यो मेरो छ्यामा। अनि उहाँको फेस मिल्ने भनेर सबैजनाले त्यसो भन्दा चाहिँ मेरो मामाहरूले, मेरो बज्यैहरूले, आमाहरूले चाहिँ मलाई चाहिँ आज स्याइ स्याइ गरिदिनु भएको छ। अब म अस्ति घर जाँदा पनि मैले सबै उहाँको फोटोहरू हेरेँ होइन, धेरै याद आयो। भन्छ राम्रो मान्छेको धेरै आयु हुँदैन भन्छ, अब त्यही भएर होला उहाँ चाहिँ स्वर्गमै भए पनि म यहाँ छु। अब मैले हुन त अब मामाहरूलाई अब छ्यामाको अब उस मेटाउन त सक्दिनँ, तैपनि मेरो मुहार देख्दा चाहिँ मामा एकदमै खुसी देख्नुभएको थियो। म अस्तिदेखि मामाको मुखमा हेर्थेँ सधैँ, मामा मलाई हेर्नुहुन्थ्यो। अनि अरूले अब सोद्धा नि बिचरा मामाको आँखामा आँसु देख्थेँ है, उहाँहरूले आँसु देखाउन नसकेर मात्रै हो। त्यही भएर अब आज चाहिँ सबैजनाले मलाई चाहिँ स्याइ स्याइ गरे, सबैजना एकदम खुसीको माहौलमा चाहिँ मैले अलिकति उस बनाइदिएँ होइन।
ठिकै।
ल है, आमाहरू चाहिँ अब माइत घरबाट, माइत घर के अरे उसबाट कौसतीबाट फर्केर ल बेसी सहरमा छ्यामो घरमा खाना खाँदैछ। ल सबैजना यहाँ मामा घरको खाना खाएर मोटाएछ अरे, सबैजना बस्नै नमिल्ने भयो अरे। ल ल, आइज लाउरे काकाको घरमा भात खाँदै गाइस हामी चाहिँ अब
भात खाएर अनि आफू आफूकै बाटो। उहाँ बेसर बस्नुहुन्छ, उहाँ बजेर छ्यामा मिप्रा, मम्मी जगत, उता पछाडिको छ्यामा के अरे सन्जापु, म के अरे घेर्मु, आफूकै बाटो लाग्ने है भात खाएर। अब आफू आफू बाटो लाउने। तब सुत्नु अब झ्याप, तब घर आइपुगिसक्यो, अब कहाँ जानुपर्छ तपाईँ? हामी पो त जाने होइन, अब हामी त दुःख जानै पऱ्यो। अब तपाईँ त अब सुते नि केही हुँदैन। मेरो पुरो ल अब चितवनबाट चाहिँ यहाँ बेसीधर काका घरमा आइपुगिसक्यो हामी चाहिँ। अब यहाँ आएर हाम्रो आफन्तहरूले दिएको कोसेली त्यहाँ पनि बाँड्यो, अनि बाटोमा खानुहोस् भनेर बिचरा लीला बहिनीको ससुराले अनि अर्को मामाले पैसा दिनुभएको थियो। त्यही भएर यी हामी सबै फलफुल किनेर बाँड्दैछौँ। यी सुन्तला किनेर बाँड्यौँ, 16 किलो सुन्तला बाँड्यो, केरा बाँड्यो, अब फेरि टमाटर बाँड्नु बाँकी छ। ल ए तारा टमाटर चुसेम हो, अब टमाटर बाँड्दैछ, अब टमाटर बाँड्दैछ।
ए के टमाटर बाँड्दैछ काशीले हेर्न, कौसीबाट पठाएको कौसीले।
ए काउसतीबाट कोसेलीको कुसेली
ए कुसीले कुसीले बोक्नु नसकेर ल्याएर छ, ए मेरो घरमा आएर बाँड्दैछ।
ए यहाँ बाँडे अझै फेरि घरमा गएर खाने। अब
बस
त्यहाँ यति धेरै खाएर नपुगेर अझै माथि पनि
ए सबै खाएपिएर आज एक हप्तापछि के हो, ए खाएर पनि अब चाहिँ अझै नै यता पनि बाटो पनि थुप्रै पठाउनु भइरहेछ, एकदम खुसी लाग्यो।
खाएर अझै नपुगेर यहाँ आएर फेरि बाँड्दैछ।
मामाहरूले यस्तो गर्नु भइरहेछ, मामाहरू बज्याहरू सबै खानापिना यहीँ आएर खानुभयो, एकदम फेरि खुसीले बाँड्दैछौ।
तपाईँहरू अलिक अगाडि आयो झन्। ए अझै यहाँ अनादि चामल बाँडे छैन,
ए फेरि आमाहरू आज अर्को सामान छ, अझै एउटा बोरामा छ बाँड्दै, एउटा बोरा मसिन टोले थेप्ले टोले आरगी आरगी थ टोलेन टोलेन आरगी चन्न आरे चन्न आता चन्न आता टोड्नै खाना टुइमा खाना टुइम त चाजर त गर्गम थन्दा खाइम खरे थन्लाम डे त
फेरि अर्को बोरा बाँकी छ। ल ल फलफुल बाँडिसक्यो, अब अनादि चामल बाँड्दैछ काका।
के अरे सुन्तला बाँड्यो, केरा बाँड्यो, टमाटर बाँड्यो, अब चाहिँ अब चामल बाँड्दैछ। अब अनि त्यो चामल भने के अरे तराईबाट पठाएर रहेछ, बाँड्दैछ।
अनादि चामल बाँड्दैछ। अझै तोरी तेलहरू त हिजो बाँड्यो, तोरी तेल त बोतल बोतलै
अझै नि तोरी तेल पनि हिजो चाहिँ बाँडिदियो अरे, हिजो एक पनि बोतल बाँड्यो अरे आज तोरी तेल पनि। अहिले मेरो घरमा आएर पुरा बाँडफाँड भएर पुरा अब कोही निप्रा, कोही घेर्मु, कोही जगात, कोही सन्जापु जाने रे, त्यस भएर यहाँ आएर बाँड्दैछ हजुर।
आङ सकेर अब आफू आफू बाटो जान लाख 7वटा लग्दै अब त आफू आफू बाटो लाग्ने हो काका।
अब त अब बाटो लाग्यो रे।
कतिवटा त? 6वटा 5वटा त।
पाँचवटा त छवटा हिँड्यो है जेनी आमा चौमिन के मन थे।
ए जेनी आमाले 7वटा लग्छ नि। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो मेरो काउसती, मेरो मामा घरमा मेरो फ्यामिली, मेरो छ्यामाहरू, आमा काकाहरू काउसती गएर मामा घरमा मामाहरूसँग, माइजूहरूसँग, बज्यैहरूसँग यति दिन एक हप्ता दिन बिताएँ। एकदमै रमाइलो भयो, धेरै सम्झना भयो। अब सबै आफन्तहरूलाई भेट्न पाएँ, कति धेरैजना अब चिनेको नचिनेको सबैजनासँग भेटघाट भयो, एकदमै खुसी, एकदमै रमाइलो लाग्यो। अनि यति धेरै माया सम्मानको लागि चाहिँ मेरो मामा माइजू, विशेष मामा माइजूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि चाहिँ धेरै दिनको बसाइपछि चाहिँ अब हामी चाहिँ आज चाहिँ लमजुङ फर्केँ साथीहरू, लमजुङ फर्केँ। अब सधैँभर बसिराख्न पनि त पाउँदैन नि साथीहरू होइन, त्यही भएर फेरि पनि छिट्टै मामा माइजूहरूसँग भेटौँला भन्ने बाचा गर्दै हामी चाहिँ काउसतीबाट फर्क्यौँ साथीहरू। मेरो काउसतीको भिडियो चाहिँ अब सकिन्छ। अब चाहिँ म चाहिँ फेरि गाउँतिरकै यस्तै भिडियोहरू लिएर तपाईँहरू सामु आउनेछु भन्दै आजको भिडियोबाट बिदा।